नमस्ते साथीहरू, फेरि पनि तपाईलाई हाम्रो भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामी सामान्य ज्ञान प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ, जुन चाहिँ जम्मा हाम्रो सामान्य ज्ञान यस भिडियोमा 200 भन्दा बढी हुनेछ, जुन चाहिँ विभिन्न लोकसेवाहरूको इक्जामहरूमा परीक्षामा चाहिँ तपाईहरूलाई प्रश्न उत्तर चाहिँ सोल्भ गर्न चाहिँ मद्दत गर्छ है, एन्सरको लागि मद्दत गर्दछ। साथसाथै यदि तपाईहरू अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला है। अब चाहिँ हामी सुरु गर्नेछौँ यो प्रश्न पहिलोदेखि। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ त? 27 दिन लाग्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ त? 8 मिनट 20 सेकेन्ड लाग्दैछ। त्यसैगरी सूर्यमा सबभन्दा बढी कुन ग्यास हुन्छ त? हाइड्रोजन हुन्छ। त्यसैगरी सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के रहेको छ त? हेलिस्कोप रहेको छ। त्यसैगरी सूर्यबाट सबभन्दा नजिकको ताराको नाम के हो? प्रोक्सिमा सेन्चुरी रहेको छ, प्रोक्सिमा सेन्चुरी है। त्यसैगरी सूर्यमण्डलको सबभन्दा ठुलो तारा कुन हो त? सूर्य हो। त्यसैगरी यमलाई कहिले ग्रहको सूचीबाट हटाइएको हो त? सन् 2006 मा हटाइएको हो। त्यसैगरी टेरिटरी प्लानेट अनि इनर प्लानेट कुन कुन हुन् त? बुध, शुक्र र पृथ्वी र मङ्गल रहेको छ। त्यसैगरी ग्यास जायन्ट्स र आउटर प्लानेट कुन कुन हुन् त? बृहस्पति, शनि, अरुण र वरुण रहेको छ। त्यसैगरी सूर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो त? गनिमेड हो। त्यसैगरी सबभन्दा ठुलो र सानो ग्रह कुन हो? सबभन्दा ठुलो र सानो ग्रह, ठुलोमा बृहस्पति भयो अनि सानोमा चाहिँ बुध भयो है। त्यसैगरी सूर्यलाई केन्द्र बनाई ग्रहहरूले परिक्रमा गर्छ भनी पत्ता लगाउने को हुन्? कोपर्निकस है। त्यसैगरी दिन र रात बराबर हुने दिन कुन हुन् त? मार्च 21 र सेप्टेम्बर चाहिँ 23 रहेको छ। त्यसैगरी सूर्यबाट सबभन्दा नजिकको ग्रह कुन हो त? बुध ग्रह हो। त्यसैगरी कुन ग्रहलाई बिहान र साँझको तारा मर्निङ एन्ड इभिनिङ स्टार पनि भनिन्छ त? शुक्रलाई। त्यसैगरी एकतिर चिसो र अर्कोतिर तातो हुने ग्रह कुन हो त? बुध हो। त्यसैगरी बृहस्पतिको पत्नी र ताराका पुत्र भनेर चिनिने ग्रह कुन हो त? बुध हो। त्यसैगरी पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो त? शुक्र हो। त्यसैगरी सूर्यबाट दोस्रो नजिकको ग्रह कुन हो? शुक्र भयो। त्यसैगरी कुन कुन ग्रहको उपग्रह छैन? बुध र शुक्रको छैन है। त्यसैगरी सबभन्दा तातो ग्रह कुन रहेको छ त? शुक्र रहेको छ। त्यसैगरी कुन ग्रहलाई पृथ्वीको बहिनी सिस्टर प्लानेट भनिन्छ? शुक्र ग्रहलाई। त्यसैगरी कुन ग्रहलाई निलो ग्रह भनिन्छ त? पृथ्वी। त्यसैगरी पृथ्वी आफ्नो कक्षमा कति डिग्रीको कोण बनाएर ढल्केको छ? 66 1/2 डिग्री बनाएर चाहिँ ढल्केको छ है। भनौँ न 66.5 डिग्री बनाएर चाहिँ ढल्केको छ। पृथ्वीलाई सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लाग्छ है? पृथ्वीलाई सूर्यको परिक्रमा गर्न चाहिँ कति समय लाग्छ त? 365 दिन 6 घन्टा 9 मिनट चाहिँ लाग्दछ। त्यसै गरी रहेको छ, क्षेत्रफलका आधारमा पृथ्वी कतिौँ ठुलो ग्रह हो त? पाँचौँ। त्यसैगरी पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 23 घन्टा 56 मिनट 4 सेकेन्ड लाग्छ। त्यसैगरी कुन ग्रहलाई रातो ग्रह भनिन्छ त? मङ्गल। त्यसैगरी मङ्गल ग्रह सूर्यबाट दूरीको हिसाबमा कतिौँ टाढा पर्छ त? चौथो। त्यसैगरी मङ्गल ग्रहका उपग्रह कतिवटा छन् त? दुईवटा, फोबोक्स र डिमोस है, फोबोक्स अनि डिमोस। त्यसैगरी मङ्गल ग्रहमा अवतरण भएको पहिलो अन्तरिक्ष यान कुन हो त? भाइकिङ 1 हो है। त्यसैगरी कुन ग्रहलाई ग्रहहरूको राजा पनि भनिन्छ त? बृहस्पति। त्यसैगरी बृहस्पतिमा नासाले पठाएको पहिलो अन्तरिक्ष यान कुन हो? पायोनियर 10 हो है। त्यसैगरी क्षेत्रफलको आधारमा सबभन्दा ठुलो दोस्रो ग्रह कुन हो त? शनि हो। त्यसैगरी शनि ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो? टाइटन हो। त्यसैगरी सूर्यमण्डलमा सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो त? शनि, 146वटा चाहिँ उपग्रहहरू रहेको छ। त्यसैगरी बुध, शुक्र, मङ्गल, बृहस्पति, शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियो ग्यालिली है। त्यसैगरी शनि ग्रहमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? पायोनियर 11 हो। त्यसैगरी कुन ग्रहलाई पहिलो ग्रह भनिन्छ त? शनि। त्यसैगरी क्षेत्रफलको आधारमा तेस्रो ठुलो ग्रह कुन हो त? अरुण हो। त्यसैगरी कुन ग्रहलाई हरियो ग्रह भनिन्छ त? अरुण। त्यसैगरी अरुण ग्रहको सबभन्दा ठुलो उपग्रह कुन हो त? टाइटानिया हो। त्यसैगरी अरुण ग्रहको खोज कसले गरेका हुन्? विलियम हर्स्चेलले गरेका हुन्। त्यसैगरी अरुण ग्रहमा पुग्ने पहिलो यान कुन हो? भोयागर 2 रहेको छ है। त्यसैगरी रहेको छ सूर्यमण्डलको सबभन्दा चिसो ग्रह कुन हो त? अरुण रहेको छ। त्यसैगरी सूर्यबाट सबभन्दा टाढाको ग्रह कुन हो त? वरुण। त्यसैगरी वरुण ग्रहको सबभन्दा ठुलो उपग्रह कुन रहेको छ त? ट्राइटन। त्यसैगरी वरुण ग्रहमा पुगेको पहिलो अन्तरिक्ष यान चाहिँ भोयागर 2 रहेको छ। त्यसैगरी पृथ्वीबाट पठाएको पहिलो मानव निर्मित उपग्रह कुन हो? स्पुतनिक 1 र रुस प्रक्षेपण 1957 अक्टोबर 4 मा चाहिँ पठाएको थियो। त्यसै अन्तरिक्षमा पठाएको पहिलो जनावर चाहिँ कुन हो त? लाइका कुकुर, जुन चाहिँ यान स्पुतनिक 2, देश रुस र प्रक्षेपण चाहिँ 1957 नोभेम्बर 3 मा चाहिँ गरिएको थियो है। यो अलि बुझ्नु भएन भने म फेरि एकपल्ट भन्दैछु। म पनि भन्ने तरिका मेरो फरकै थियो। जस्तो कि अन्तरिक्षमा पठाएको पहिलो जनावर कुन हो त? जनावर चाहिँ भइहाल्यो लाइका कुकुर, यानको चाहिँ भइहाल्यो स्पुतनिक 2 चाहिँ यो यान भयो। अनि देश चाहिँ रुसले पठाउनु भएको थियो र अनि प्रक्षेपण चाहिँ गर्नुभएको थियो, बुझ्यो न, चेक जाँच चाहिँ गर्नुभएको थियो। टेस्ट चाहिँ 1957 नोभेम्बर चाहिँ 3 मा गरिएको थियो है। अनि अब अर्को प्रश्न, पहिलो अन्तरिक्ष यात्री को हुन् त? पहिलो अन्तरिक्ष यात्री रुसका युरी गागरिन हो, जुन चाहिँ यान भोस्तोक 1 यान हो, जुन चाहिँ 1961 मा चाहिँ गरेको थियो है। त्यसैगरी पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? पहिलो महिला चाहिँ भेलेन्टिना तेरेस्कोभा यान यो भयो उसको नाम। अनि यान भन्नुपर्दाखेरि भोस्तोक 6 भयो यानको नाम। अनि प्रक्षेपण चाहिँ 1963 जुन चाहिँ 16 मा चाहिँ गरेको थियो है। त्यसैगरी चन्द्रमामा पाइला टेक्ने पहिलो मानिस को हुन् त? निल आर्मस्ट्रङ हो, जुन चाहिँ यान एपोलो 11 थियो यानबाट गएको। अनि पाइला टेकेको दिन चाहिँ 1969 जुलाई 20 मा चाहिँ गएको थियो उहाँले। अनि चन्द्रमामा अवतरण गर्ने पहिलो अन्तरिक्ष यान कुन हो त? लुना 2, देश भन्नुपर्दाखेरि रुसले चाहिँ गरेको थियो र अवतरण भएको मिति चाहिँ सन् 1959 सेप्टेम्बर 13 भयो। त्यसैगरी सोलार सिस्टममा पिता भनेर कसलाई चिनिन्छ त? निकोलस कोपर्निकसलाई चिनिन्छ, जुन चाहिँ पोल्यान्डको रहेको छ। त्यसैगरी पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा कुन हो? डग स्टार रहेको छ अनि अर्को नाम सिरस रहेको छ है। त्यसैगरी रकेटका आविष्कारक को हुन्? रोबर्ट यच अनि गोडार्ड युएसए को रहेको छ उहाँ। त्यसैगरी पहिलो अन्तरिक्ष पर्यटक को हुन्? डेनिस टिटो, जुन चाहिँ अमेरिकाको हो, 2001 मा गरेको थियो। त्यसैगरी नासाले बृहस्पति र यसका उपग्रहहरूबारे अध्ययन गर्न पठाएको यानको नाम के थियो त? ग्यालिलियो थियो है। त्यसैगरी पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ? 51 करोड वर्ग किलोमिटर रहेको छ। त्यसैगरी पृथ्वी आफ्नो अक्षमा कति डिग्री ढल्केको छ त? 66.5 डिग्री चाहिँ ढल्केको छ। यो चाहिँ अगाडि पनि यो प्रश्न आएको थियो। त्यसैगरी पृथ्वीको परिधि कति रहेको छ? 40,000 किलोमिटर रहेको छ। त्यसैगरी पृथ्वीमा जमिन र पानीको भाग कति प्रतिशत चाहिँ रहेको छ?
त 29.2% अनि जमिन चाहिँ 29.2% जमिन भयो अनि र 70.8% चाहिँ पानी रहेको छ। त्यसैगरी पृथ्वीको वायुमण्डलमा सबभन्दा धेरै कुन ग्यास रहेको छ? नाइट्रोजन, जुन चाहिँ 78% रहेको छ। त्यसैगरी पृथ्वीको वायुमण्डलमा कति प्रतिशत चाहिँ अक्सिजन रहेको छ? त 21% चाहिँ अक्सिजन रहेको छ है गाइज। त्यसैगरी कुन कुन दिनमा दिन र रात बराबर हुन्छ? त 21 मार्च र 23 सेप्टेम्बरमा चाहिँ बराबर हुन्छ। यो पनि क्वेसन दोहोरिएको छ। त्यसैगरी पृथ्वीको घनत्व कति रहेको छ? पृथ्वीको घनत्व चाहिँ 5.51 ग्राम प्रति घन सेमी रहेको छ है। त्यसैगरी ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ के भनिन्छ? कस्मोलोजी भनिन्छ है। त्यसैगरी बिग ब्याङ थ्योरी कसले पत्ता लगाएका हो? फ्रेड होयले, युकेको चाहिँ 1948मा चाहिँ पत्ता लगाएका हुन् उहाँले। त्यसैगरी सबैभन्दा बढी घनत्व भएको ग्रह चाहिँ कुन हो त? पृथ्वी। त्यसैगरी पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्छ त? पश्चिमबाट पूर्वमा चाहिँ घुम्छ। त्यसैगरी चन्द्रग्रह कस्तो अवस्थामा चाहिँ लाग्छ त? सूर्य चन्द्रमाको बिचमा पृथ्वी हुँदाखेरि लाग्छ है। त्यसैगरी सूर्य ग्रह कस्तो अवस्थामा चाहिँ लाग्छ त? सूर्य र पृथ्वीको बिचमा चन्द्रमा भएको बेला। त्यसैगरी पृथ्वीको वायुमण्डललाई कति तहमा विभाजन गरिएको छ त? 5 तहमा। त्यसैगरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा आफ्नो अक्षमा कुन गतिमा घुम्छ? 1600 किलोमिटर प्रति घण्टामा चाहिँ घुम्छ। त्यसैगरी भूगोल शब्दको पहिलो प्रयोग गर्ने को हुन्? यहाँ चाहिँ दिएको छ नाम इराथोस्थेनिस, यो अलि इङ्ग्लिसमा अप्ठ्यारो भयो पढ्न। त्यसैगरी भूगोलका पिता भनेर कसलाई चिनिन्छ त? इराथेनिसलाई चिनिन्छ। त्यसैगरी अमेरिका कसले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बस इटालीको चाहिँ पत्ता लगाएका हुन्। भारत कसले पत्ता लगाएका हुन्? भास्को डी गामा, जुन चाहिँ पोर्चुगलको रहेको छ। त्यसैगरी अस्ट्रेलिया कसले पत्ता लगाएका हुन् त? जेम्स कुक बेलायतको हो उहाँ चाहिँ। अनि चीन कसले पत्ता लगाएका हुन् त? मार्को पोलोले चाहिँ पत्ता लगाएका हुन्। त्यसैगरी समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रको नाम चाहिँ के हो त? फेदोमिटर हो। त्यसैगरी विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो त? प्रशान्त महासागर हो। त्यसैगरी प्रशान्त महासागरको सबभन्दा गहिरो भाग चाहिँ कुन हो त? मारियाना ट्रेन्च हो। त्यसैगरी आन्ध्र महासागरको सबभन्दा ठुलो टापु चाहिँ कुन हो त? ग्रिनल्यान्ड हो। त्यसैगरी विश्व प्रसिद्ध टाइटानिक जहाज कुन महासागरमा डुबेको थियो? आन्ध्र महासागरमा चाहिँ डुबेको थियो। त्यसैगरी आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त? पुर्टोरिको द्वीप हो है, पुर्टोरिको द्वीप चाहिँ रहेको छ। त्यसैगरी विश्वको दोस्रो गहिरो महासागर चाहिँ कुन हो? हिन्द महासागर हो। त्यसैगरी हिन्द महासागरको सबभन्दा गहिरो भाग चाहिँ कुन हो? जाझा ट्रेन्च हो है, जाझा ट्रेन्च। त्यसैगरी हिन्द महासागरमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाहिँ कुन हो? काजकस्तान एसिया हो। त्यसैगरी एसिया महादेशको सबभन्दा होचो स्थान चाहिँ कुन हो त? मृत सागर हो। त्यसैगरी जनसङ्ख्या र क्षेत्रफलको आधारमा दोस्रो सबभन्दा ठुलो महादेश चाहिँ कुन हो त? अफ्रिका। त्यसैगरी अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् त? 16वटा रहेका छन्। त्यसैगरी अफ्रिका महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ कुन हो त? चाड हो। त्यसैगरी क्षेत्रफलको आधारमा अफ्रिका महादेशको सबभन्दा ठुलो देश कुन हो त? अल्जेरिया हो। त्यसैगरी क्षेत्रफलको आधारमा अफ्रिका महादेशको सबभन्दा सानो देश चाहिँ कुन हो? सेसेल्स हो, सेसेल्स। त्यसैगरी विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ त? अफ्रिका। त्यसै अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो?
किलिमन्जरो हो है, किलिमन्जरो। त्यसैगरी किलिमन्जरोको हिमाल कुन देशमा पर्छ त? तान्जानियाको देशमा चाहिँ पर्छ। त्यसैगरी अफ्रिका महादेशको सबभन्दा ठुलो ताल चाहिँ कुन हो त? भिक्टोरिया रहेको छ। त्यसैगरी अफ्रिका महादेशको सबभन्दा होचो स्थान चाहिँ कुन हो? असाल ताल रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश चाहिँ कुन हो त? उत्तर अमेरिका रहेको छ। त्यसैगरी उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल चाहिँ सुपेरियर हो, जुन चाहिँ अमेरिकामा अवस्थित रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो देश चाहिँ कुन हो त? क्यानाडा। त्यसैगरी उत्तर अमेरिकाको सबभन्दा होचो स्थान कुन हो? डेथ भ्याली, जुन चाहिँ अमेरिकाको हो। त्यसैगरी उत्तर अमेरिकाको सबभन्दा अग्लो हिमाल कुन हो त? डेनली, जुन चाहिँ म्याकिनले पनि भनिनेछ, म्याकिनीले पनि भनिनेछ। त्यसैगरी उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन नहरले छुट्याउँछ? पना नहरले चाहिँ छुट्याउँदछ। त्यसैगरी नेपाल कति डिग्री अक्षांश र देशान्तरसम्ममा फैलिएको छ त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्व देशान्तरसम्म चाहिँ फैलिएको छ। त्यसैगरी नेपालको विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? त 0.03% चाहिँ भूभाग चाहिँ ओगटेको छ। त्यसैगरी नेपालले एसियाको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ? 0.3% चाहिँ ओगटेको छ एसियाको। त्यसैगरी नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ? 2.82% चाहिँ ओगटेको छ। त्यसैगरी नेपालको क्षेत्रफल कति वर्ग माइल छ? त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ, नाम्जाला बझाङ कुन जिल्लामा पर्छ त? मनाङमा पर्दछ। त्यसैगरी सगरमाथा शिखर कुन हिमश्रृङ्खलामा पर्छ त? खुम्बा र महाङ्गुरमा चाहिँ पर्दछ। त्यसैगरी नेपालको दोस्रो अग्लो शिखर कुन हो त? कञ्चनजङ्घा हो, जुन चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। त्यसैगरी माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खलामा पर्छ त? अन्नपूर्ण। त्यसैगरी अपी हिमाल कुन जिल्लामा पर्छ त? दार्चुला। नेपालमा कति उचाइसम्मको भूभागलाई पहाडी प्रदेश भनिन्छ त? समुद्री सतहदेखि 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मकोलाई भनिन्छ है। त्यसैगरी नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्ला पर्छ त? 28वटा जिल्ला चाहिँ पर्दछ। त्यसैगरी जनगणना 2078 अनुसार पहाडी प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ त? 40.3% रहेको छ। त्यसैगरी नेपालको कुन भूभागलाई शिवालिकको नामले पनि चिनिन्छ त? चुरे पर्वत श्रेणीलाई चाहिँ चिनिन्छ। त्यसैगरी नेपालमा पूर्वदेखि पश्चिमसम्म फैलिएको समुद्र सतहदेखि 12,000 फिटसम्मको उचाइको भूभागलाई के भनिन्छ त? महाभारत श्रेणी भनिन्छ। त्यसैगरी नेपालको कुन भूभागलाई हिल स्टेसन पनि भनिन्छ त? महाभारत पर्वत श्रेणीलाई चाहिँ भनिन्छ है। त्यसैगरी नेपालको कुन भूभागलाई लिजर हिमाल भनिन्छ, हिमालय भनिन्छ त? महाभारतको पर्वत श्रेणीलाई। त्यसैगरी महाभारत पर्वत र हिमाल पर्वत श्रेणी बीचका उपत्यकालाई के भनिन्छ त? मध्यभूमि श्रेणी भनिन्छ। त्यसैगरी 2078 को जनगणना अनुसार काठमाडौँ उपत्यकाको जनसङ्ख्या कति रहेको छ, कति प्रतिशत त? 10.3% चाहिँ रहेको छ। त्यसैगरी नेपालमा कति उचाइसम्मको भूभागलाई तराई प्रदेश भनिन्छ? समुद्री सतहबाट 6 देखि 600 मिटरसम्मकोलाई भनिन्छ है। त्यसैगरी नेपाल तराई प्रदेशमा कति जिल्ला रहेको छ त? 18 जिल्ला रहेको छ। त्यसैगरी 2078 सालको जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति छ? 56.6% रहेको छ। त्यसैगरी नेपालको कुन भूभागलाई भित्री मधेसी भनिन्छ त? चुरे र महाभारत पर्वत बीचको भूभागलाई। फेरि पनि यो प्रश्न दोहोऱ्याएँ म, लोकसेवामा धेरै पटक आइरहेको छ यो। नेपालको कुन भूभागलाई भित्री मधेस भनिन्छ त? चुरे र महाभारत पर्वत बीचको भूभागलाई भनिन्छ है। त्यसैगरी नेपालको भित्री मधेसमा कति जिल्ला पर्दछ त? 7 जिल्ला चाहिँ पर्दछ। अनि भित्री मधेसले नेपालको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ त? 8.5% चाहिँ भाग ओगटेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा भित्री मधेसको सबभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? दाङ रहेको छ। त्यसैगरी क्षेत्रफलको आधारमा भित्री मधेसको सबभन्दा सानो जिल्ला चाहिँ कुन रहेको छ? नवलपरासी, जुन चाहिँ पूर्वको हो। त्यसैगरी सप्तकोशीमा सहायक नदीहरू कुन कुन हुन्? तामोर, अरुण र लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेको छ। त्यसैगरी नेपालको सबभन्दा ठुलो नदी कुन हो त? सप्तकोशी। अनि सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी चाहिँ कुन हो त? अरुण। अनि सप्तकोशीको सबभन्दा सानो नदी चाहिँ लिखु। त्यसै सप्तकोशीको नदीको लम्बाइ कति छ त? 720 किलोमिटर, सरी किमी, 720 किमी र नेपालमा चाहिँ 2 किमी मात्र रहेको छ। त्यसैगरी नेपालको कुन हिमालदेखि कुन हिमाल बीचको भागलाई कोशी नदी प्रणाली क्षेत्र भनिन्छ? कञ्चनजङ्घादेखि लाङटाङदेखिलाई भनिन्छ है। त्यसैगरी नेपालको सबभन्दा गहिरो नदी कुन हो त? गण्डकी। गण्डकी नदीका सहायक नदीहरू कुन कुन हुन्? त्रिशुली, बुढी गण्डकी, दरोदी, म्यादी, मर्स्याङ्दी, सेती र काली गण्डकी रहेको छ। त्यसैगरी गण्डकी नदीको कुन स्थान प्रवेश गरेपछि नारायणी नामले चिनिन्छ त? देवघाट। त्यसैगरी गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ त? लाङटाङदेखि धौलागिरीसम्मलाई है। त्यसैगरी गण्डकी प्रदेश नदीको लम्बाइ कति छ त? 338 किमी रहेको छ। फेरि पनि अर्को नयाँ प्रश्न, नेपालको पूर्व पश्चिम लम्बाइ र चौडाइ कति छ त? क्रमश 885 किलोमिटर रहेको छ र 193 किलोमिटर। त्यसैगरी नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ त? गौरीशङ्कर। त्यसैगरी नेपालको समय ग्रिनविच समयभन्दा कति छिटो छ त? 5 घण्टा 45 मिनट छिटो छ। त्यसैगरी नेपालको प्रमाणित समय कहिले लागू गरिएको हो त? विक्रम सम्वत 2042 साल वैशाख 1 गते चाहिँ गरिएको हो। त्यसैगरी विश्वमा रहेको 8000 मिटर अग्ला 14 चुचुरा मध्ये नेपालमा कति छन् त? 8वटा रहेको छ। त्यसैगरी नेपालमा समुद्री सतहदेखि कति मिटर माथिसम्मको उचाइलाई हिमाली प्रदेश भनिन्छ त? करिब 3000 मिटर माथिलाई चाहिँ हिमाली प्रदेश चाहिँ भनिन्छ। त्यसैगरी सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने को हुन्? मिचेल क्रेगा हो। त्यसैगरी नेपालमा हिमाली जिल्ला सङ्ख्या कतिवटा छन् त? 21वटा रहेको छ। त्यसैगरी टिकर बझाङ कुन जिल्लामा पर्छ? दार्चुला। त्यसैगरी नामजाला बझाङ कुन जिल्लामा पर्छ त? मनाङ। त्यसैगरी सप्तकोशीका सहायक नदीहरू कुन हुन् त? तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेको छ। त्यसरी नेपालको सबभन्दा ठुलो नदी चाहिँ सप्तकोशी। यो प्रश्नहरू फेरि दोहोऱ्यायो, म अर्कोमा गएँ है, यो अगाडि भइसकेको छ यो प्रश्नहरू। गण्डकी नदीको सबभन्दा ठुलो सहायक नदी चाहिँ काली गण्डकी भयो। अनि गण्डकी नदीको सबभन्दा सानो नदी चाहिँ दरोदी भयो। अनि कर्णाली नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ? धौलागिरीदेखि ब्याससम्म है। अनि नेपालको सबभन्दा लामो नदी चाहिँ कर्णाली भयो। अनि कर्णाली नदीको लम्बाइ चाहिँ नेपालमा कति छ त? 507 किमी रहेको छ। त्यसैगरी कर्णाली नदीलाई भारतका के नामले चाहिँ चिनिन्छ त? घाघरा नामले चिनिन्छ। त्यसैगरी कर्णाली नदीका सहायक नदीहरू कुन कुन हुन्? हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी र तिला, बुढी गण्डकी र सेती भनेर चिनिन्छ। त्यसैगरी हावापानीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त? 5 भागमा। त्यसैगरी नेपालमा 1200 मिटर उचाइसम्म पाइने हावापानीलाई के भनिन्छ? उपोष्ण मनसुनी हावापानी। त्यसैगरी 1200 मिटरदेखि 2100 मिटर उचाइसम्म पाइने हावापानीलाई के भनिन्छ त? न्यानो समशीतोष्ण हावापानी। त्यसैगरी 2100 मिटरदेखि 3350 मिटरसम्मको हावापानीलाई के भनिन्छ त? ठन्डा समशीतोष्ण हावापानी है। त्यसैगरी समुद्री सतहदेखि 3350 मिटरदेखि 5000 मिटरसम्म उचाइसम्मको हावापानीलाई के भनिन्छ त? लेकाली हावापानी भनिन्छ। त्यसैगरी 5000 मिटरको उचाइ माथिको हावापानीलाई के भनिन्छ त? हिमाली हावापानी। त्यसैगरी नेपालको संविधान अनुसूची कतिमा सङ्घको अधिकारको सूची व्यवस्था गरेको छ त? अनुसूची 5 मा चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको संविधान कुन अनुसूचीमा सङ्घ र प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची बारेमा उल्लेख गरिएको छ त? अनुसूची 9। त्यसैगरी नेपालको संविधान सङ्घ र प्रदेश र साझा अधिकारको सूची अनुसूची कतिमा उल्लेख गरिएको छ त? अनुसूची 7। त्यसैगरी नेपालको संविधानको कुन अनुसूचीले 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा चाहिँ स्पष्ट व्यवस्था गरेको छ त? अनुसूची 4। त्यसैगरी कोशी प्रदेशमा कति जिल्ला छन्? 14 जिल्ला रहेको छ। त्यसैगरी कोशी प्रदेशको सबैभन्दा ठुलो र सानो जिल्ला कुन हो? ठुलोमा चाहिँ ताप्लेजुङ, सानोमा चाहिँ तेह्रथुम भयो। त्यसैगरी कोशी प्रदेश सभाले कोशी प्रदेशको राजधानी मोरङको विराटनगर कहिले घोषणा गरेका हो? 2076 वैशाख चाहिँ 23 मा गरिएको छ। त्यसै कोशी प्रदेशको पूर्वमा भारतका कुन कुन राज्य पर्छ? त पश्चिम बङ्गाल र सिक्किम चाहिँ पर्दछ। त्यसरी कोशी प्रदेशको दक्षिणमा भारतको कुन राज्य पर्छ? त बिहार राज्य पर्छ। त्यसरी मध्य प्रदेशमा कति जिल्ला छन्? त 8 जिल्ला। अनि मध्य प्रदेशको सबभन्दा ठुलो र सानो जिल्ला कुन कुन हुन्? ठुलोमा चाहिँ सप्तरी अनि सानोमा चाहिँ महोत्तरी रहेको छ। त्यसैगरी मध्य प्रदेशको राजधानी जनकपुर कहिले घोषणा गरिएको हो? त 2078 माघ चाहिँ 3 मा गरिएको हो। त्यसैगरी प्रदेश नम्बर 2 को नाम मधेस कहिले नामाकरण भएको हो? त 2078 साल माघ चाहिँ 3 गते। अनि मध्य प्रदेशका पहिला मुख्यमन्त्री को हुन् त? लालबाबु राउत हो। त्यसै बागमती प्रदेशमा कति जिल्ला छन्? 13 जिल्ला रहेको छ। अनि बागमती प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? त सिन्धुपाल्चोक हो। अनि सानो जिल्ला भन्नुपर्दाखेरि भक्तपुर रहेको छ। अनि बागमती प्रदेशको राजधानी हेटौडा चाहिँ कहिले घोषणा गरियो? त 2076 पुस चाहिँ 27 मा चाहिँ घोषणा गरिएको हो। त्यसैगरी प्रदेश 3 को नाम बागमती कहिले घोषणा गरियो? त 2076 पुस चाहिँ 27 मा घोषणा गरियो। अनि बागमती प्रदेशका पहिलो मुख्यमन्त्री चाहिँ डोरमणि पौडेल रहेको हो। अनि नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन् त? अष्टलक्ष्मी शाक्य हुन्, जुन चाहिँ बागमती प्रदेशको हुन्। अनि गण्डकी प्रदेशमा कति जिल्ला छन् त? 11 जिल्ला। अनि गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला गोर्खा अनि सबभन्दा सानो जिल्ला चाहिँ पर्वत भयो। अनि गण्डकी प्रदेशको राजधानी चाहिँ पोखरा कहिले चाहिँ घोषणा गरिएको छ भन्नुपर्दाखेरि 2075 साल असार चाहिँ 18 गते चाहिँ घोषणा गरिएको हो। अनि प्रदेश 4 को नाम चाहिँ गण्डकी प्रदेश घोषणा चाहिँ कहिले गरियो त? 2075 असार चाहिँ 22 मा गरिएको छ। त्यसैगरी अब हाम्रो आयो लुम्बिनी प्रदेशमा चाहिँ कति जिल्ला त? 12 जिल्ला। अनि सबभन्दा ठुलो जिल्ला चाहिँ लुम्बिनी प्रदेशको दाङ भयो। अनि सबभन्दा सानो जिल्ला चाहिँ लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम भयो है। अनि लुम्बिनी प्रदेशको राजधानी दाङको भालुङ कहिले तोकिएको हो? 2077 असोज चाहिँ 20 गते। अनि प्रदेश 5 को नाम लुम्बिनी कहिले घोषणा भएको हो त? 2077 असोज 20 गते भएको हो। त्यसैगरी आयो अब हाम्रो कर्णाली प्रदेशमा कति जिल्ला छन्? 10 जिल्ला। अनि कर्णाली प्रदेशको ठुलो जिल्ला कुन हो सबभन्दा? त डोल्पा। कर्णाली प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ रुकुम पश्चिम। अनि कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर कहिले घोषणा गरिएको छ त? 2074 फागुन 12 गते। अनि प्रदेश नम्बर 6 को नाम चाहिँ कर्णाली प्रदेश कहिले नामाकरण गरियो? 2074 फागुन 12 गते। कर्णाली प्रदेशमा पहिला मुख्यमन्त्री को थियो त? महेन्द्र बहादुर शाही। अनि सुदूरपश्चिम प्रदेशका कति जिल्ला छन्? 9 जिल्ला। सुदूरपश्चिम प्रदेशमा 9 जिल्ला भयो। सुदूरपश्चिम प्रदेशको सबभन्दा ठुलो जिल्ला बझाङ भयो। अनि सबभन्दा सानो जिल्ला चाहिँ बैतडी भयो। अनि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कति सालमा कायम भएको हो त? 2026 सालमा। अनि नेपालको सबभन्दा होचो भूभाग कुन हो त? मुसहर्निया, जुन चाहिँ 59 मिटर रहेको छ। त्यसैगरी नेपालभन्दा धेरै जिल्लासँग जोडिएको जिल्ला कुन हो त? सिन्धुली हो, जुन चाहिँ 10 जिल्लासँग जोडिएको छ। त्यसैगरी दोभानचोर कुन जिल्लाको पुरानो नाम हो त? सुर्खेत। त्यसैगरी सबभन्दा उचाइमा रहेका जिल्ला सदरमुकाम कुन हो? सिमीकोट हो, जुन चाहिँ हुम्लामा पर्दछ। त्यसैगरी क्षेत्रफलको आधारमा नेपालको पहिलो सबभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? डोल्पा र दोस्रो हुम्ला। अनि क्षेत्रफलको आधारमा नेपालको दोस्रो सबभन्दा सानो जिल्ला चाहिँ कुन हो त? ललितपुर। अनि नेपालको नक्सासँग मिल्दो देश चाहिँ कुन हो? पोर्चुगल। त्यसरी नेपालको नक्सासँग मिल्ने जिल्ला चाहिँ कुन हो त? बागलुङ। अनि चीनलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन् त? 13वटा। भारतलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन् त? 25वटा। अनि चीन र भारत दुवै देशलाई नछुने नेपालका जिल्ला कतिवटा छन् त? 37। अनि चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्लाहरू कुन कुन हुन् त? ताप्लेजुङ, दार्चुला। त्यसैगरी क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो प्रदेश कुन हो त? कर्णाली। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो प्रदेश मधेस। अनि सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश चाहिँ बागमती। अनि सबभन्दा कम साक्षरता दर भएको प्रदेश चाहिँ मधेस। अनि क्षेत्रफलको आधारमा चाहिँ नेपालको सबभन्दा ठुलो नगरपालिका चाहिँ शीतगङ्गा अर्घाखाँचीमा पर्दछ है।
अनि क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो नगरपालिका चाहिँ भक्तपुर। क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो गाउँपालिका चाहिँ नाम्खा घुम्ला। अनि क्षेत्रफलको आधारमा सबभन्दा सानो गाउँपालिका चाहिँ परवानीपुर, जुन चाहिँ बारामा रहेको छ। अनि नेपाल राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ त 12 रहेको छ। अनि नेपालको सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो त चितवन राष्ट्रिय निकुञ्ज हो, 2030 सालमा चाहिँ भएको हो। अनि चितवन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ त चितवन मकवानपुर, पर्सा र नवलपरासी पूर्वमा पर्छ। त्यसैगरी क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जुन चाहिँ डोल्पा मुगु जिल्लामा पर्दछ। त्यसैगरी क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ रारा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ मुकु र जुम्लामा जिल्लामा चाहिँ पर्नेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ त रसुवा, नुवाकोट र सिन्धुपाल्चोकमा चाहिँ पर्दछ। त्यसैगरी सप्तण्ड राष्ट्रिय निकुञ्ज चाहिँ कुन जिल्लामा पर्छ त बझाङ, बाजुरा, डोटी र अछाममा पर्दछ। त्यसैगरी मकालु वरुण राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ त सखुवासभा र सोलुखुम्बुमा पर्दछ। त्यसै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। त्यसैगरी बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बाँके, सल्यान र दाङ जिल्लामा चाहिँ पर्दछ। त्यसैगरी 20 हजारी ताल कुन जिल्ला कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ त चितवन राष्ट्रिय निकुञ्जभित्र चाहिँ पर्दछ। त्यसैगरी नेपालमा शिखर आरक्षणको सङ्ख्या कति रहेको छ त ढोरपाटन शिखर आरक्षण 1 ढोरपाटन शिखर आरक्षण रहेको छ। त्यसैगरी नेपालको संरक्षण क्षेत्र कतिवटा रहेको छ? 6वटा रहेको छ। र यसैको साथ हाम्रो यो भिडियो आजको सिद्धिन्छ। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। र बाँकी यो क्वेसनहरू धेरै नै छ, जीके क्वेसनहरू, त्यो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ ल्याउने छु। 200 प्लस भनेको थिएँ, अब कतिवटा भयो म पनि काउन्ट गरेन, तर 200 प्लस म दिनेछु। अझै अर्को यो भिडियोको अर्को पार्ट पनि ल्याउँछु, त्यसमा पनि धेरै नै जीकेहरूको बारेमा चाहिँ डिस्कस गर्नेछु। यसमा जीकेहरू, समसामयिकहरू अनि भूगोल सम्बन्धी सबै आइहाल्छ है। त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथसाथै लोकसेवाको आयोग र अन्य जानकारीका लागि चाहिँ पेज फलो गर्नुहोस्। अनि यहाँ फलो अस अन भरत खनाल लेखेको छ, उहाँलाई फलो गर्नुहोस्। साथै लोकसेवाहरूको तयारी गर्नु परेमा यहाँ दिएको कन्ट्याक्ट नम्बरमा पनि कन्ट्याक्ट गरेर लोकसेवाहरूको बारेमा चाहिँ तयारी गर्न सक्नुहुन्छ। आजको लागि यस भिडियोमा यतिकै। जाँदा जाँदै चाहिँ फेरि पनि अगेन यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब, साथसाथै भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।